जुन खालको अडान रास्वपाको देखियो नि आज, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, यो रास्वपाले जुन अडान लियो उसको आफ्नो झुकेन।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विगत केही दिनदेखि पत्र पत्रिका, सामाजिक सञ्जाल र केही माननीय सांसद र नेताहरूले उठाउनु भएको विषयमा जनताको सार्वभौम थलो यस सम्मानित सदन
तर गृहमन्त्रीले आज चेतावनी दिनुभयो, तपाईँलाई थाहा छैन, सुन्नुभयो नि तपाईँले लाइभ
प्रमाण छ भने कारवाही होस् भन्ने प्रश्न उठ्दैछ, तर प्रमाण बिना चरित्र हत्या गर्नु यो संसदको मर्यादा विपरीत हो, लोकतन्त्रको अपमान हो। म यो पनि आग्रह गर्न चाहन्छु। मलाई थाहा छ माननीय सदस्यहरू, के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्।
चेतावनी दिनुभयो, रास्वपालाई चेतावनी हो सिधै
यस्तो हो, ठिक छ, ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो फेस गर्छ, हो, त्यो गर्नुपर्छ उसले।
हो होइन?
उजुरी पनि फेक हुन्छ हजुर।
भन्नुभयो त उहाँले, संसदमा बोल्नुभयो त, रोस्टमै बोल्नुभयो,
अब गृहमन्त्री जस्तो मान्छेले फेक उजुरीमा चाहिँ कारवाही गर्न मिल्ला त? प्रमाण नखोजेला
त्यही भन्नुभयो उहाँले।
होइन?
उहाँले भनेकै कुरामा यहाँनिर
यति तल्लो लेभलको कुरा चाहिँ गृहमन्त्रीले बोल्न हुन्छ जस्तो मलाई लाग्दैन। अख्तियारले रमेश लेखक दोषी नभएको कागज लेखे बनाएन भन्छ नि, म त्यसको पानी खान्न, केही पनि हुँदैन मलाई। किनकि यो छानबिन गर्ने हो भनेदेखि होइन, मलाई विश्वास छैन, विश्वास नगर्न पनि पाउँछु नि म।
त्यसरी अविश्वास त गरिदिनु भएन नि।
यी सबै मानव तस्कर, सुन तस्कर, अझ पहिला त गैँडा पनि तस्कर गर्थे है, चरा चुरुङ्गीदेखि लिएर केही बाँकी राख्दैन। हुने भए पशुपतिको लास यिनीहरूले सबै बेचिदिन्थे, त्यो नमिलेर मात्रै हो।
गणेशमै चोरी भयो, खाग चोरी भयो, मूर्ति चोरी भयो यो देशबाट।
खाक चोरी भयो, मूर्ति चोरी भए होइन, के के भयो नि यहाँ। केपी शर्मा ओलीज्यूले नाम कमाउने होइन मात्रै हो, यो के पनि होइन, केही हुँदैन।
मेरो पालामा मैले यो फाइल खोले भनेर मात्रै हो।
त्यो के पनि हुँदैन हजुर, के पनि हुँदैन, हेर्दै जानु नि। त उसले त पेलेर लान्छ नि, पेलेर लान्छ उसले। उसको बहुमत छ, नेपाली काङ्ग्रेसको त बहुमत छ नि होइन।
दुईटै बहुमतको सरकार हो त, एमाले र कङ्ग्रेसको मिलेर सरकार बनेको छ।
अनि दुई तिहाई बहुमतको छ अहिले, अब सबै यो त तिन तिहाईको बहुमत हो होइन।
अब त्यसमा माओवादी पनि मिसिएपछि त तिन तिहाईको भयो भनेपछि अब राप्रपा रासपालाई किल्चेर जान्छ सरकारले।
जान्छ जान्छ जान्छ। यो माओवादीले गरेको चाल चाहिँ के हो थाहा छ? शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने, 5 वर्षसम्म अब बाँकी अवधि सबै तै खा, शेरबहादुर देउपा तिमी नै खाऊ, तिमी बुढो नि भयो, तिमी नै खाऊ, एमालेलाई हटाइदिउँ, हामी मिलेर सरकार बनाऊ भनेर भित्रभित्र कुरा नै भएको छ। त्यही भएर यो भएको
यो दुई बुँदे सहमतिमा त खासै त्यस्तो त केही पनि छैन, सरकारले नै काम गरोस् सहयोग गरोस् भन्ने कुरा पो रहेछ त
के यो यस्तो सम्बन्धी के हुन्छ? त्यो त अब सरकारले गर्ला त। रमेश लेखकलाई भलाद्मी नेता हुन् भने होइन, उहाँले 41 दिनसम्म तपाईँको संसद अवरोध गरेको नि हो,
भन्थे। हो, रवि लामिछानेको राजीनामा माग्दाखेरि।
उहाँले सबैलाई ब्रिफिङ गरेको पनि हो। अनि आफूमाथि यसरी आरोप लाग्दा जनमानसमा त लाग्यो नि। तपाईँको थाहा छ केशरबहादुर विष्टले यहाँ उहाँ चाहिँ तपाईँको रङ्गशालामा हावाहुरीले मान्छे मरे 44 सालमा मान्छे मरे थाहा पाउने बित्तिकै उहाँले राजीनामा दिनुभयो। आरोप जसले लाउँदा पनि भयो, जसले जे लाउँदा पनि भयो, प्रमाण पुष्टि गरेर थुन्दा भयो त होइन र? यत्र यत्र अड्डा अदालत तलब भत्ता सेवा सुविधा खाएर बसेका छन्, आरोप मात्रै किन? आरोपलाई पुष्टि गरेर थुन्दा भयो नि होइन र हजुर? तपाईँको रवि लामिछानेलाई त हजुर है उसलाई 84सम्म थुन्छ, अनि तपाईँको पार्टी फुटाइदिन्छ होइन, स्वर्णिम वाग्लेलाई लगेर अर्थमन्त्री बनाइदिन्छु भन्छ अहिले
होइन, यहाँ त पार्टी फुट्ने कुरा त अहिले सोसियल मिडियामा चर्चा भइरहेको छ।
हो।
एकजना गायक जो अमेरिका बस्नुहुन्छ भगवान भण्डारी, उहाँले स्टाटस मार्फत एउटा ठुलै हङ्गामा गरिदिनु भएको छ।
रासोपाको एकजना पूर्व मन्त्री पनि सुमना श्रेष्ठको संयोजकत्वमा बालेन सहित हर्क सहितको नयाँ पार्टी बन्दैछ भनेर।
त्यो सम्भावना 100% हो। त्यो गरिबका छोराछोरी भिजिट भिसामा बेच्नलाई है यहाँ यो बागबजारका कन्सल्टेन्सी जति सबै हो है, कलेज पनि हो होइन, कलेजहरू छन् नि यहाँ कति मान्छे बेच्ने कलेज, स्टुडेन्ट बेच्ने कलेज है, यहाँबाट जापान बेचिदिन्छ, बुझ्नुभयो, स्टुडेन्टलाई।
हो हो।
अनि यता बाबुआमा 16 लाख खर्च गरेर मक्क पर्छ, उता छोरो उहाँ बेरोजगार भएर बिचरा खान पाउँदैन, गलामा सर्प बेरेर चाहिँ तिनीहरूले राजीनामा राजीनामा भनिरहेको, आफ्नै अध्यक्ष फस्ने डर पनि छ तिनीहरूलाई।
हो र?
हो नि, रवि लामिछानेको पालामा चाहिँ नगएको छ त, नानकाई श्रेष्ठको पालामा नगयो होला
छ त, सबैको पालामा गएका छन्।
होइन। यी सबै मानव तस्कर हुन्। गृहमन्त्री मन्त्रालयकै नेतृत्वमा सेटिङमा त्यहाँको एयरपोर्टको स्विपरदेखि लिएर अर्का ती खरदार सरदार यी कति कति तह बनाएका यी सेतो सर्ट लाउने त्यहाँ पानी बेच्नेदेखि लिएर साराको सेटिङमा चल्छ एयरपोर्ट। हजुर
राखेर जबसम्म छानबिन समिति बन्दैन रमेश लेखकमाथि तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर रासोपाले भनिसक्यो, राजेन्द्र लिङ्गदेनले भनिसक्यो, तपाईँको नैतिकताका आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ।
ठिक छ, झुकेन, ठिक छ। बरु राजेन्द्र लिङ्गदेनको चाहिँ उसको गृहमन्त्री कहिले पनि भएको छैन, त्यो त सहमतिमा गर्नु पऱ्यो नि।
गृहमन्त्रीजीले भनेको एउटा कुरा त ठिकै पनि हो नि, जस्तो अख्तियारले छानबिन सुरु गरिसकेको छ, संवैधानिक निकाय हो, संवैधानिक निकायमाथि हामीले आश भरोसा पनि त राख्नु पर्यो, त्यसको इन्भेस्टिगेसनलाई हामी वेट गरौँ भने त ठिकै होइन।
सुन्नु, अर्को एउटा कुरा नि हो। अनि यो 16 वर्षमा किन यहाँ आयो त हजुर? यो त त्योभन्दा पहिला त केही पनि गरेन नि। 14 वर्ष चाहिँ के हेरेर बसेछ अख्तियार अनुसन्धान आयोग? चोर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। यी सबै तस्करहरू हुन्। त्यहाँ भूमाफिया, जल माफिया, केती तस्कर, सुन तस्कर होइन।
यतिखेर विशेष संवादका लागि मसँग राजनीतिक विश्लेषक हिरालाल भुजेल हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
अब संसदमा आज निकै हङ्गामा भयो, तपाईँले पनि हेर्नुभयो लाइभ होइन। अब जुन भिजिट भिसा प्रकरण थियो, गृहमन्त्री रमेश लेखकको नाम मुछिसकेपछि प्रतिपक्ष दल माओवादी, रासोपा, राप्रपाले निरन्तर 2 हप्तादेखि संसद अवरुद्ध गरिरहेका थिए, तर आजको दृश्य भने फरक देखियो। प्रमुख प्रतिपक्ष दल माओवादी, एमाले र कङ्ग्रेस बीच दुई बुँदे सहमति भयो र संसद खोल्ने सहमति भएपछि संसद खुल्यो। त्यसपछि प्रतिपक्षमा रहेका अन्य दुई दल रासोपा र राप्रपाले निरन्तर अवरोध गरिरहे र आज गृहमन्त्रीले रोस्टममा बोलिरहँदाखेरि अगाडि गएर रोस्टम घेराउ समेत गरे। के भन्नुहुन्छ यसलाई?
यी सबै मानव तस्करहरू हुन्, दलालहरू हुन्। त्यो संसद होइन, त्यो गाई जात्रा देखाउने ठाउँ हो, त्यो एउटा नाटक मञ्चन भइराखेको अवस्था हो त्यहाँ हो।
हो र?
तपाईँले बुझे अहिले मलाई लेखायो भने त म अलिक फरक प्रसङ्गबाट म जाँदैछु, मेरो मानस पटलमा त्यही भन्छ। तपाईँको संसद भवन भनेको चाहिँ आम नेपाली जनताको आवाज बुलन्द हुने ठाउँ हो। त्यहाँभित्र एउटा गर्छ, बाहिर एउटा गर्छ, त्यहाँभित्र एउटा हुन्छ, त्यो बोल्नको लागि मात्रै बोलेको हो होइन। ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू नतमग्न हेर्छन्, दुनियाँले पुज्छन्। यी सबै तस्करहरू हुन्। त्यहाँ भूमाफिया, जल माफिया, केती तस्कर, सुन तस्कर होइन। तपाईँको अब एउटा मन्त्री हुनलाई 10-10 करोड दिने, 6 करोडमा डिल हुने, यस्ता यस्ता गद्दारहरू पनि है।
यो भिजिट भिसामा नि जुन खालको अडान रासोपाको देखियो नि आज, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, यो रासोपाले जुन अडान लियो उसको आफ्नो झुकेन, प्रजातन्त्र पार्टी पनि झुकेन, यसलाई सम्मान गरौँ, कदर गरौँ। तर रवि लामिछानेको पालामा त सबभन्दा बेसी गरेर छन् नि, आँकलाले त त्यो भन्छ नि, अहिले त नजिक नजिक नि।
18 वर्षको अवधिमा 14 जना गृहमन्त्री भयो।
यो 18 वर्षको अवधिमा 14 जना गृहमन्त्री हुनुभएको रहेछ। तपाईँको रवि लामिछानेको पालामा एनओसी भन्ने जुन प्रशासनको होइन सुरक्षाको पत्र नलिकन चाहिँ तपाईँको भारतीय नागरिक 7040 जना 4 महिनामा रवि लामिछानेको पालामा।
सुरक्षा जाँच
त्यस्तै दोस्रो पटक एक महिना 2 दिनमा 1239 जना भारतीय नागरिक मात्रै भनी रवि गृहमन्त्री हुँदाखेरि।
रवि गृहमन्त्री हुँदाखेरि
होइन। उसलाई थाहा होला नहोला त रवि आफै जान्ने कुरा भए, तर मान्छे त गएको रहेछन् नि, एकजनाले 4 लाख तिरेर होइन।
तर फेरि रासोपाले छानबिन गरौँ भनिरहेको छ नि त।
छानबिन गर्दा त आफ्नै पार्टीको अध्यक्ष नि फस्ने भयो। अहिले त्यो यहाँ गलामा होइन, गलामा सर्प बेरेर चाहिँ तिनीहरूले राजीनामा भनिरहेको, आफ्नै अध्यक्ष फस्ने डर पनि छ तिनीहरूलाई।
हो र?
हो नि। रवि लामिछानेको पालामा चाहिँ नगएको छ त, नानकाई श्रेष्ठको पालामा नगयो होला
छ त, सबैको पालामा गएका छन्।
होइन। यी सबै मानव तस्कर हुन्। गृहमन्त्री मन्त्रालयकै नेतृत्वमा सेटिङमा त्यहाँको एयरपोर्टको स्विपरदेखि लिएर अर्का ती खरदार सरदार यी कति कति तह बनाएका यी सेतो सर्ट लाउने त्यहाँ पानी बेच्नेदेखि लिएर साराको सेटिङमा चल्छ एयरपोर्ट। हजुर
तर गृहमन्त्रीलाई जसरी राजीनामा मागियो, आज पनि उनीहरूले मेन एजेन्डा राखेर, मेन माग राखेर जबसम्म छानबिन समिति बन्दैन रमेश लेखकमाथि तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ भनेर रासोपाले भनिसक्यो, राजेन्द्र लिङ्गदेनले भनिसक्यो, तपाईँको नैतिकताका आधारमा गृहमन्त्री राजीनामा दिनुपर्छ।
ठिक छ, झुकेन, ठिक छ। बरु राजेन्द्र लिङ्गदेनको चाहिँ उसको गृहमन्त्री कहिले पनि भएको छैन होइन। ऊ राजेन्द्र लिङ्गदेनको पार्टी गृहमन्त्रीमा सहभागी भएको छैन, उपप्रधान सहित ऊर्जा मन्त्री चाहिँ भयो होइन।
उप प्रधान सहित ऊर्जा मन्त्री त भयो नि त, राजेन्द्र लिङ्गदेन आफै भए।
त्यसमा पनि भाग छ उसको, त्यहाँ गृह मन्त्रालयबाट जाने भाग छ नि, प्रधानमन्त्री कार्यालयदेखि भएर मन्त्रीहरू सबैले भाग लाग्ने हो त्यो, सबै मन्त्रीको सबैजनाको कोटा पर्छ हजुर त्यो
तर अब त माओवादीले समेत सरकारलाई संसद खोल्नका लागि सहयोग गरिसकेपछि, सहमति भइसकेपछि त अब त पेलेर जान्छ नि सरकार।
होइन। तपाईँको दुई बुँदे सम्झौता गर्यो नि, यो बजेट पारित गर्नलाई पनि हो, देशलाई बन्धक बनाउनु त कुरा भएन होइन।
त्यो पनि हो।
देशलाई संविधान अनुसार त त्यो बन्धक बनाउनु भएन होइन।
संविधान अनुसार तपाईँको असारको दोस्रो हप्तामै पास गर्नुपर्छ।
अब विरोध अब त उसले त पेलेर लान्छ नि, पेलेर लान्छ उसले, उसको बहुमत छ, नेपाली काङ्ग्रेसको त बहुमत छ नि होइन।
दुईटै बहुमतको सरकार हो त, एमाले र कङ्ग्रेसको मिलेर सरकार बनेको छ।
अनि दुई तिहाई बहुमतको छ अहिले, अब सबै यो त 3/3 बहुमत हो होइन।
र त्यसमा माओवादी पनि मिसिएपछि त तिन तिहाईको भयो। भनेपछि अब राप्रपा रासोपालाई किल्चेर जान्छ सरकारले।
जान्छ जान्छ जान्छ। तपाईँको रवि लामिछानेलाई त हजुर है उसलाई 84सम्म थुन्छ, अनि तपाईँको पार्टी फुटाइदिन्छ होइन, स्वर्णिम वाग्लेलाई लगेर अर्थमन्त्री बनाइदिन्छु भन्छ अहिले
होइन, यहाँ त पार्टी फुट्ने कुरा त अहिले सोसियल मिडियामा चर्चा भइरहेको छ।
हो।
एकजना गायक जो अमेरिका बस्नुहुन्छ भगवान भण्डारी, उहाँले स्टार्टस मार्फत एउटा ठुलै हङ्गामा गरिदिनु भएको छ। रासोपाको एकजना पूर्व मन्त्री पनि सुमना श्रेष्ठको संयोजकत्वमा बालेन सहित हर्क सहितको नयाँ पार्टी बन्दैछ भनेर।
त्यो सम्भावना 100% हो। यो रविको पार्टी फुटाइदिन्छन् भनेर त मैले आजदेखि भने होइन नि हजुर, तहस नहस बनाइदिन्छन् हेर्नु होला नि।
हुन त पहिलेदेखि नै भन्नुभएको छ तपाईँले।
यहाँ काङ्ग्रेस पार्टी फुट्यो
तर अब त रासोपालाई त तातो दुध निल्नु नउकेल्नु जस्तै भएन। अब हेर्नुहोस् त,
हो, त्यो अब उसको अध्यक्ष नि फस्छ नि यहाँ। यी सबै गृह मन्त्रालयको
होइन, छानबिन भए त रवि फस्लान, त्यसपछिका 14 जना गृहमन्त्री सबै आउलान् नि, तानेलान् नि।
के छानबिन हुन यो केही हुँदैन, यो केही हुँदैन, केही हुँदैन, सबै नाटक मञ्चन भइरह्यो अहिले संसदमा
तर गृहमन्त्रीले आज चेतावनी दिनुभयो, तपाईँलाई थाहा छैन, सुन्नुभयो नि तपाईँले लाइभ।
हो। नक्कली
मेरा विरुद्ध नक्कली उजुरकर्ताहरू भिजिट भिसामा हामी पीडित हौँ भनेर पार्टी कार्यालयमा मेरा विरुद्ध नक्कली पीडितहरू खडा गरिँदैछ, म तिनीहरूलाई एक एक गरेर जेल हाल्छु भन्नुभयो, चेतावनी दिनुभयो।
यस्तो हो।
रासोपालाई चेतावनी हो सिधै
ठिक छ, ठिक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो फेस गर्छ हो, त्यो गर्नुपर्छ।
हो।
उसले ठगेको प्रुफ पनि त चाहिन्छ होला, प्रमाण चाहिन्छ होला, धेरै कुरा हुन्छ नि।
उहाँले म प्रमाण सङ्कलन गर्दैछु भनिसक्नुभयो गृहमन्त्रीज्यूले।
ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
प्रमाण सङ्कलन गर्दैछु, मेरा विरुद्ध फेक उजुरीहरू बनाउँदैछन् होइन
उजुरी पनि फेक हुन्छ हजुर।
भन्नुभयो त उहाँले, संसदमा बोल्नुभयो त, रोस्टमै बोल्नुभयो।
अब गृहमन्त्री जस्तो मान्छेले फेक उजुरीमा चाहिँ कारवाही गर्न मिल्ला त? प्रमाण नखोजेला
त्यही भन्नुभयो उहाँले।
हजुर।
उहाँले भनेकै कुरा म यहाँनिर,
यति तल्लो लेभलको कुरा चाहिँ गृहमन्त्रीले बोल्न हुन्छ जस्तो मलाई लाग्दैन
त्यसो भए उहाँले झुट बोले।
हो।
उहाँले त रासोपालाई सङ्केत गर्दै भन्नुभयो, पार्टी कार्यालयमा, रासोपाको पार्टी कार्यालयमा मेरा विरुद्ध नक्कली पीडितहरू बनाएर उजुरी हलाउने, त्यसपछि राजीनामा माग्ने भन्ने खेल हुँदैछ, म छोड्दिनँ भन्नुभयो।
म त के भन्छु भने नि हजुर, यी सबै मानव तस्कर हुन्, सुन तस्कर हुन्। बाउ मन्त्री बन्छ, छोरो सुन तस्कर गर्छ, महल बनाउँछ, म कम्युनिस्ट हुँ भनेर अभिवादन भन्छ हजुर। यस्तो देशमा होइन यी सबै मानव तस्कर, सुन तस्कर, अझ पहिला त गैरा नि तस्कर गर्थे है, चरा चुरुङ्गीदेखि लिएर केही बाँकी राख्दैन, भयो, पशुपतिको लास यिनीहरूले सबै बेचिदिन्थे, त्यो नमिलेर मात्रै हो।
गणेशमै चोरी भयो, खाक चोरी भयो, मूर्ति चोरी भयो यो देशबाट।
खाक चोरी भयो, मूर्ति चोरी भए होइन, के के भयो नि यहाँ पावर भएपछि
त्यही त गृहमन्त्रीज्यूले भनेको कुरामा हामी फोकस हौँ। आजको जुन संसदमा जुन खालको दृश्य देखियो आज, त्यहाँ गृहमन्त्रीले के भन्नुभएको छ, अब तपाईँले पनि सुन्नुभयो, सुन्नु त म एउटा उहाँले भनेको एउटा लाइन म यहाँ भन्न चाहन्छु।
हो सुनेछु।
मलाई थाहा छ केही पार्टीका कार्यालयहरूमा नक्कली तथा कथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयास भइराखेका छन्।
त्यो सिधा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि त्यो चाहिँ लगाइएको एउटा ब्लेम हो।
उहाँले के भन्नु, यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसेजी गर्नेलाई ठेगान लगाइनेछ भन्नुभयो, कारवाही गरिनेछ
सबैजना मान्छेले रमेश लेखकलाई भलाद्मी नेता हुन् भने होइन, उहाँले 41 दिनसम्म तपाईँको संसद अवरोध गरेको नि हो,
भन्थे। हो, रवि लामिछानेको राजीनामा माग्दाखेरि
उहाँले सबैलाई ब्रिफिङ गरेको पनि हो। अनि आफूमाथि यसरी आरोप लाग्दा जनमानसमा त लाग्यो नि। तपाईँको थाहा छ केशरबहादुर विष्टले यहाँ उहाँ चाहिँ तपाईँको रङ्गशालामा हावाहुरीले मान्छे मरे 44 सालमा मान्छे मरे थाहा पाउने बित्तिकै उहाँले राजीनामा दिनुभयो। त्यस्ता नैतिकवान नेता पनि थिए केशरबहादुर विष्ट
होइन, अघिल्लो पालामा त्यसरी प्रश्न उठ्ने बित्तिकै त अरूहरूले पनि राजीनामा दिए नि, दिएनन् र? त्यो पनि अस्ति पनि मन्त्रीले दिनुभयो, जनार्दन शर्माले दिनुभयो, त्यो त रमेश लेखक आफैले पनि भनेका छन्।
हो। अनि आफूले चाहिँ किन नदिए?
अख्तियारले छानबिन गर्दैछ, अख्तियारले छानबिन गरेको ठाउँमा चाहिँ मैले राजीनामा दिनुपर्ने आवश्यक छैन भन्नुभयो त उहाँले।
अख्तियारले रमेश लेखक दोषी नभएको कागज लेखे बनाएन भन्छ नि, म त्यसको पानी खान्न, केही पनि हुँदैन मलाई। किनकि यो छानबिन गर्ने हो भनेदेखि होइन, मलाई विश्वास छैन, विश्वास नगर्नु पनि पाउँछु नि म।
त्यसरी अविश्वास त गरिदिनु भएन नि। त्यसो भए अब त यो अब आइतबारसम्मका लागि संसद अवरुद्ध भएको छ, आइतबार फेरि बस्ला होइन।
हो,
अब त संसदमा त झन् कडा जुवारी चल्ने, सत्ता पक्षले पेलेरै जाने, घोचेरै जाने, पेलपाल गरेरै जाने, ठेलठाल गरेरै जाने भन्ने कुरा भयो।
त्यही हो नाटक। संसद भनेको नेपाली जनताको आवाज बुलन्द गर्ने एउटा स्थान, एउटा थलो हो। त्यहाँ झगडा गर्न, कुटाकुट गर्न, टेबल हानाहान गर्न होइन, त्यो होइन नि। त्यो त संसद भनेको त आफ्नो तर्क राख्ने होइन, आफ्नो पार्टीको चाहिँ विचार के हो होइन, जनताको आवाज के हो होइन, जनतालाई सुख सुविधा शान्ति समृद्धि कसरी दिने, त्यो नीति नियम बनाउने ठाउँ होला नि संसद, होइन र हजुर? त्यही होइन,
हो, तर गृहमन्त्रीजीले भनेको एउटा कुरा त ठिकै पनि हो नि, जस्तो अख्तियारले छानबिन सुरु गरिसकेको छ, संवैधानिक निकाय हो, संवैधानिक निकायमाथि हामीले आश भरोसा पनि त राख्नु पर्यो, त्यसको इन्भेस्टिगेसनलाई हामी वेट गरौँ भने त ठिकै होइन।
त्यो त सहमतिमा गर्नु पर्यो नि। सुन्नु, अर्को एउटा कुरा नि हो। अनि यो 16 वर्षमा किन यहाँ आयो त हजुर? यो त त्योभन्दा पहिला त केही पनि गरेन नि। 14 वर्ष चाहिँ के हेरेर बसेछ अख्तियार अनुसन्धान आयोग? यो सबै नाटक हो, केही पनि हुँदैन हजुर। त्यो नाम कमाउने, त्यो केपी शर्मा ओलीज्यूले नाम कमाउने होइन मात्रै हो, यो केही पनि होइन, केही हुँदैन।
मेरो पालामा मैले यो फाइल खोलेँ भनेर मात्रै हो।
त्यो केही पनि हुँदैन हजुर, केही पनि हुँदैन, हेर्दै जानु न।
अब यिनीहरूले के छ यो सडक आन्दोलन पनि गर्लान् कि या संसदमा मात्रै?
आन्दोलन गर्न कसले साथ दिने हजुर? अहिले को आउँछ आन्दोलन गर्न? को छ आन्दोलन गर्ने? खै युवा जति सबै खारीमा बेचिसकेका छ, बेरोजगार बनेर यहाँसम्म कि तपाईँको 10 वर्ष जनयुद्ध गरेको युवा एउटा पनि छैन, सबै खारीमा बिचरा उँट चराइरहेछ बारी धितो राखेर।
जस्तो अब माओवादीले जुन दुई बुँदे सम्झौता सहमति जुन गर्यो नि होइन, सरकार संसद खुलाउनका निम्ति, त्यसमा रासोपाले अब माओवादीसँग हाम्रो कट्टी भयो, पारपाचुके भयो भनेर भन्यो होइन। अब राप्रपाले पनि त्यही खालको आरोप लाउँदैछ कि यो भिजिट भिसामा भएको भ्रष्टाचारलाई चाहिँ ढाकछोप गर्न माओवादी पनि सरकार सत्ता पक्षसँगै लाग्यो भन्ने कुरा भनेको छ। त्यो उहाँको आरोपप्रति के छ तपाईँले भन्नु पर्छ?
आरोप जसले लाउँदा पनि भयो, जसले जे लाउँदा पनि भयो, प्रमाण पुष्टि गरेर थुन्दा भयो त, होइन र? यत्र यत्र अड्डा अदालत तलब भत्ता सेवा सुविधा खाएर बसेका छन्, आरोप मात्रै किन? आरोपलाई पुष्टि गरेर थुन्दा भयो नि, होइन र हजुर? नीतिगत निर्णयमा कानुन लाग्दैन भनेर भन्ने त्यही अख्तियार अनुसन्धान आयोग हो। मन्त्रीको निर्णयमा कानुन लाग्दैन, हेर्नु होला के पनि हुँदैन, हेर्नु होला के पनि हुँदैन।
केही पनि हुँदैन। यसरी नै चल्ला त अनि संसद यसै गरी चल्ला,
यो संसद त मिलाउँछ,
यसरी नै चल्छ।
पर्सि पेलेर लान्छ। पहिला माओवादीको पालामा यस्तै गरी बजेट घोषणा गरेको थियो।
त्यसो भए त सरकार अब प्रतिपक्ष दुईटा दल जो रहे भनौँ, राप्रपा र रास्वपा, यिनीहरूको लागि त गर्न मर्को स्थिति भएन। भोलि आफ्नो मागबाट यिनीहरूको कुनै पनि सुनवाई भएन, यो मागमा केही पनि भएन भने त भोलि
जनता र सरकारको सम्बन्ध नै छैन, यहाँ सम्बन्ध नै छैन। सम्बन्धको लामो दूरी छ। कसले के गर्छ जनतालाई थाहै त हुँदैन, जनताले वास्तै त गर्दैन, मतलबै गर्दैन।
सरकारले के गर्छ मतलब हुँदैन।
किनकि त्यो होइन, त्यो गर्नु भनेको सर, त्यो गर्नु भनेको के, वास्ता नगर्नु भनेको के गरेर थाहा छ?
तर अहिलेका जनता त सचेत छन् नि, खबरदारी गर्छन्। भिजिट भिसाको जुन काण्ड आयो बाहिर, त्यसको पनि दरो खरो खबरदारी सोसल मिडिया मार्फत, मिडिया मार्फत तपाईँहरूले गरिरहनु भएको छ।
हो, यी हामी जस्ता मान्छे बोलिरहेछन्, यी मान्छेहरू छन् नि, त्यो गरिबका छोराछोरी भिजिट भिसामा बेच्नलाई है यहाँ यो बागबजारका कन्सल्टेन्सी जति सबै हो है, कलेज पनि हो होइन, कलेजहरू छन् नि यहाँ कति मान्छे बेच्ने कलेज, स्टुडेन्ट बेच्ने कलेज है, यहाँबाट जापान बेचिदिन्छ, बुझ्नुभयो, स्टुडेन्टलाई।
हो हो।
अनि यता बाबुआमा 16 लाख खर्च गरेर मक्क पर्छ, उता छोरो उहाँ बेरोजगार भएर बिचरा खान पाउँदैन होइन। यहाँ त धेरै कुराहरू छन् हजुर। नेपालमा हामीले चाहिँ तपाईँको समृद्धिको ढोका खोलेनौँ र यस्तै
भनेपछि अब यो भिजिट भिसामा अख्तियारले जुन गरिरहेको छ त्यही हो अन्तिम।
केही हुँदैन, केही हुँदैन।
तर जुन दुई बुँदे सम्झौता भयो नि हैन, प्रमुख प्रतिपक्षी माओवादी र सत्तापक्ष कङ्ग्रेस एमाले बीच, त्यो दुई बुँदामा अब तपाईँले पनि हेर्नुभयो होला, म यहाँ पढेर सुनाउँछु। एक बुँदामा के भनिएको छ भने भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उक्त कार्यलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्षमा पुर्याउने नै छ। उक्त विषयका सम्बन्धमा छानबिनका लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्नेछ है। दोस्रो बुँदा, अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनात्मक सुधारका लागि उपयुक्त व्यवस्था गर्ने ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने भनेको छ। हेर्नुहोस्, अब यसमा छानबिन गर्ने भन्ने त कुरा त आइसकेको रहेछ।
यो के पनि, यो के पनि होइन, के पनि हुँदैन, केही नै हुँदैन।
हेर्नुहोस्, यो दुई बुँदे सहमति केही पनि होइन।
अब तपाईँको यहाँको यो माओवादीले गरेको चाल चाहिँ के हो थाहा छ?
अहिले देखाउनु।
शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउने, 5 वर्षसम्म अब बाँकी अवधि सबै तै खा, शेरबहादुर देउपा तिमी नै खाऊ, तिमी बुढो नि भयो, तिमी नै खाऊ, एमालेलाई हटाइदिउँ, हामी मिलेर सरकार बनाउँ भनेर भित्रभित्र कुरा नै भएको छ। त्यही भएर यो भएको
यो दुई बुँदे सहमतिमा त खासै त्यस्तो त केही पनि छैन।
के यो यस्तो सम्बन्धी के हुन्छ?
सरकारले नै काम गरोस्, सहयोग गरोस् भन्ने कुरा पो रहेछ त।
त्यो त अब सरकारले गर्ला त, आफै मान्छे बेच्ने,
सरकारले त भनिसक्यो त, गृहमन्त्रीले भनिसक्यो मेरो संलग्नता छैन, एउटा कर्मचारीमाथि अनुसन्धान भइरहेको छ होइन, कर्मचारीमाथि अनुसन्धान भइरहेको छ। स्वयं प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो गृहमन्त्रीको कुनै दोष छैन, राजीनामा दिनु पर्दैन भनिसक्यो नि।
अनि त्यही त हो।
भनेपछि यसै
रवि लामिछानेले पनि उहाँ निर्दोष हो भने नि फेरि प्रधानमन्त्री ज्यू नै हो विपक्षीमा हुँदा पहिले
पहिले उहाँकै सरकारले जेल हालिदियो।
जेल हालिदियो। त्यही मान्छे निर्दोष छ भन्ने, त्यही मान्छे दोषी छ भन्ने, हजुर त्यस्तो नि हुन्छ। यो त्यही भएर नाटक मञ्चन हो।
नाटक मञ्चन हो।
हो।